अस्तिदेखि भनेको भनेको लान्छु लान्छु भनेको भनेको यो मान्छेले हेलमेट देखाएकोले मक्कै मानिसकेको थियो नि त। अन्त आज चाहिँ मनबाटै बनाएर आएको कि आज लान्छु हेलमेट भनेर। लानु पनि थियो, जरुरी पनि थियो। मेरोमा चाहिँ यो हेलमेट थियो नि त। अनि यो चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ यसमा गोप्रो फिटिङ गर्न सकिँदैन, यसमा अगाडि माउन्ट छैन नि त, त्यो भएर मलाई प्रब्लम भयो। फाइनली साउन्ड माउन्ट गरिसकेको छु। हिजो मात्र मैले हेलमेट लिएको थिएँ कालिम्पोङबाट। अहिले चाहिँ म यो तिरपाईको मेरो साथीको दोकान हो, यो चाहिँ जस्ट राइड भनेर चिनिन्छ दोकान। अनि यहाँ सेकेन्ड ह्यान्ड बाइकहरू, स्कुटीहरू पनि यहाँ बिक्री गर्छ साथीले। अनि अहिले चाहिँ यहाँ हेलमेटहरू, ब्रान्ड हेलमेटहरू पनि बिक्री गर्छ। अनि मैले अस्तिदेखि चाहिँ एउटा हेलमेट हेरिरहेको थिएँ, एक्जरको हेलमेट। दाम चाहिँ अलिक महँगो भन्यो साथीले, 5000 भनेर भन्दै थियो, 45 लास्ट दाम कन्फर्म भएको छ। अनि आज चाहिँ म फाइनल लिएर जाने भन्ने भइसक्यो भने, अनि मैले पैसा ट्रान्जेक्सन पनि गरिसकेको छु। अनि अनर चाहिँ यहाँ हुनुहुन्छ, भर्खर साथीले बिहा पनि गरेको होइन, बधाई छ। अनि हाम्रो ठाउँहरूबाट चाहिँ अब यतिको दोकान बजारमा सेटअप गरेर बस्नु भनेको चाहिँ ठुलै कुरा हो नि त। अहिले त अब रेन्ट मात्रै कति छ यसको?
13,000 छ।
अन्त 13,000। अन्त अब यत्रो रुमको निम्ति 13,000 रुपियाँ दिनुपर्ने छ होइन। अब साथीको व्यवसाय राम्रै छ होला र त त्यो तिर्नु पुगिरहेको छ होइन। अन्त साथी चाहिँ लकी पनि छ भनेर सुनेको थिएँ मैले, घरिघरि लट्रीहरू 2 लाख 2.5 लाख त एकदमै मारिरहन्छ भन्ने कुरा सुनेको थिएँ होइन।
मबाट यो आउने कुरा नगर न फेरि।
एकदम नजिक छ यो तिरपाईको स्ट्यान्ड हो यो होइन। अनि यो जुन अगाडि देख्नुहुन्छ यो चाहिँ तिरपाई फाटक हो। अनि यो अगाडि हाम्रो जग्गा जाने हो। अनि यो चाहिँ एकदमै मार्केटबाट आउने जग्गा हो, राम्रो ठाउँ छ। अनि साथीलाई चाहिँ दोकानको यसो एडहरू बनाऊ भनेर भनेको होइन, सामानहरू यति क्यारलेस राखिरहेको छ। एकपल्ट भिजिट गर्नु सक्नुहुन्छ तपाईँहरू, कुनै पनि सामानहरू होइन, बाइकको एसेसरिजहरू कुन कुन चाहिँ ब्रान्ड पाउँछ, रोयल इनफिल्डदेखि सबै पाउँछ है, सबै सबै ब्रान्डको एसेसरिजहरू पाउँछ होइन।
अँ, सबै पाउँछ।
तपाईँ भिजिट गर्नुहोस्। अनि साथीले घटाइदिई पनि दिन्छ क्या, समित साथीको ब्लग्स हेरेर आउनुभयो भने झन् घटाइदिन्छ। घटाएन भने मलाई फोन गर्नुहोस् कि म घटाइदिन्छु। घटाउँछ होइन,
घटाइदिइहाल्छु हौ दामी।
अनलाइनको भन्दा अलिक महँगो बेच्छ र त, तर सबै सबै छ। मैले राम्रो हेलमेट लगेको छु आज होइन, लडेर खोस्यो अरे सबै अब एक्सचेन्ज हुन्छ भनेर भनेको छ। त्यतिको साथी त कहाँ पाउने। ल अब चाहिँ घर जान्छु, किनभने पानी पर्ने सम्भावना हुन्छ, डेलो एरिया त धुम्मिँदैछ है। ल करण साथी, thank you very much. साथीलाई धेरै अस्तिदेखि भनेको भनेको लान्छु लान्छु भनेको भनेको यो मान्छेले हेलमेट देखाएकोले मक्कै मानिसकेको थियो नि त। अन्त आज चाहिँ मनबाटै बनाएर आएको कि आज लान्छु हेलमेट भनेर। लानु पनि थियो, जरुरी पनि थियो। मेरोमा चाहिँ यो हेलमेट थियो नि त। अनि यो चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ यसमा गोप्रो फिटिङ गर्न सकिँदैन, यसमा अगाडि माउन्ट छैन नि त, त्यो भएर मलाई प्रब्लम भयो। मलाई विपनले चाहिँ धेरै अगाडि चाहिँ अब गोप्रोको निम्ति गोप्रो किन्दैछस् हेलमेट राम्रो लैजा भनेर भनेको हो, तर मैले हेलमेट यही किनेँ त्यो समयमा, मैले गोप्रो किन्ने कन्फर्म थिएन।
हेलो, दुईवटा नम्बर पठाएको हाँ।
अनि अब चाहिँ गोप्रो चाहिँ यसमा फिटिङ हुन्छ, राम्रो छ यो, राम्रो कम्पनी रहेछ।
अँ, दुईवटा नम्बर पठाएको छ।
अब यो अलिकति स्पोर्टी बाइकहरूमा चाहिँ अझ राम्रो देख्ने हो। अब रोयल इनफिल्डको निम्ति मैले किनिरहेको छु हो।
कुन चाहिँ 400 नम्बरमा?
अनि यसमा चाहिँ अब गोप्रो माउन्ट गरेपछि चाहिँ साउन्डहरू अझै क्लियर आउन सकिन्छ।
120 रुपियाँ।
That's it from Just Ride.
240को कहाँ?
Hello guys, this is Samit and once again welcome back to my channel. अनि आज मैले फाइनली साउन्ड माउन्ट गरिसकेको छु। हिजो मात्र मैले हेलमेट लिएको थिएँ कालिम्पोङबाट। मेरोमा चाहिँ गोप्रो 9 चाहिँ मैले धेरै अगाडि लिएको नि त, तर मेरोमा भनेको जस्तो हेलमेट थिएन है। अनि साउन्डको लागि पनि प्रपर इक्विपमेन्टहरू थिएन। गोप्रो जसले पनि इन्ट्रेस्ट गरिराख्नु भएको छ है, उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ गोप्रोसँग चाहिँ तपाईँहरूले खालि गोप्रो अनि ब्याट्री मात्रै पाउनु सक्नुहुन्छ होइन। जति पनि तपाईँहरूले इक्विपमेन्टहरू ल्याउनुहुन्छ त्यो सबै तपाईँहरूले फाल्टु लिनुपर्ने हुन्छ। जस्तै मैले गोप्रो 9 लिएको थिएँ, जसको प्राइस लगभग 42,000 परेको थियो त्यो समय। अनि मैले कार्ड किन्नु पर्यो, एक्सटर्नल 64को कार्ड किनेको छु होइन। अनि साउन्डको लागि फाल्टो फाल्टो माउन्टहरू किन्नुपर्छ। अनि मैले यो रिसेन्टली गोप्रो 9को लागि एक्स्ट्रा माउन्ट भन्ने एउटा आएको रहेको छ, त्यसको प्राइस लगभग 8,500 त्यति परेको छ। अनि रडको वायर किन्नु, साउन्डको वायर किन्नु पर्ने त्यसको 7,000 रुपियाँ एक्स्ट्रा परिहाल्छ। तर मैले यो अहिले जुन तपाईँहरूले साउन्ड सुनिराख्नु भएको छ, यो बोयाको M1 भन्ने एउटा साउन्ड पाउँछ। यसको चाहिँ वायर एकदमै लामो हुन्छ। मलाई यो हेलमेटभित्र एडजस्ट गर्नु पनि एकदमै साह्रो पऱ्यो यो हो। तपाईँहरूको इच्छा हो, तपाईँहरूले साउन्ड कस्तो प्रकारले सुनिराख्नु भएको छ, यो एकदमै रिकमेन्डेसन गरिदिने मलाई। अनि यो खालि मैले आज यो साउन्ड टेस्टिङको लागि मात्रै निक्लेको हो। अहिलेसम्म पानी परिरहेको थियो होइन। अनि केही समय पानी रहेको कारणले गर्दाखेरि चाहिँ म मन्सङतिर, मन्सङको अलिकति यो एउटा भ्यू पोइन्ट जग्गा छ यहाँनिर, त्यो जग्गा निक्लिरहेको छु। यो म जुन अहिले यो जुन पोइन्ट गइरहेको छु त्यो पोइन्टमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एउटा फेमस पोइन्ट छ मन्सङको, म त्यस ठाउँ गइरहेको छु। धेरैले अरुण गोलाइ भनेर भनिन्छ। अनि जब यहाँ नेपालको एकजना ब्लगर आएको थियो, फेमस ब्लगर श्रीशान्त बानियाहरू आउनुभएको थियो है, त्यो टाइममा चाहिँ के भयो भन्दा चाहिँ यो जग्गालाई चाहिँ एनाकोन्डा टर्निङ भनेर पनि भनिएको थियो। अनि त्यसलाई चाहिँ अब धेरैले एनाकोन्डा गोलाइ भनेर पनि चिनिन्छ। अनि म त्यही ठाउँहरू गइरहेको छु, जस्ट एउटा साउन्डको लागि टेस्टिङको लागि मात्रै आएको हो म होइन। तपाईँहरूलाई एकदमै मलाई भन्ने साउन्ड कस्तो आइरहेको छ। योभन्दा अगाडि चाहिँ अब जति पनि मैले गोप्रोको भिडियोजहरू बनाएको थिएँ त्यसमा चाहिँ एकदम ओरिजिनल साउन्डहरू चलाइरहेको थिएँ नि त, तर अब चाहिँ उसो हुँदैन होइन। एकदमै साउन्ड कस्तो लाग्छ तपाईँहरूले एकदमै रिकमेन्डेसन गरिदिने भन्न चाहन्छु क्या। अनि यो जुन ठाउँ छ यसलाई चाहिँ अरुण गोलाइ भनेर भनिन्छ। अनि यहाँबाट चाहिँ longest view of Teesta River, longest range of Kanchenjunga, अनि धेरै पार्टहरू सिक्किमको पार्टहरू देख्न सकिन्छ यहाँबाट। अनि यो एकदमै चिल जग्गा छ, मजाको जग्गा छ, सानो बाटो भए पनि धेरै राम्रो जग्गा छ। यो चाहिँ ग्रेफले हेरेको कारणले गर्दाखेरि एभ्री 5 इयर्समा मेन्टेनेन्स हुने गर्छ नि त यो ठाउँ। यो अहिले चाहिँ म यो जाल्सा बङ्गलो नजिकतिर छु, बर्मेकदेखि केही अगाडि छु है। अनि यहाँ जुन अहिले जाल्सा बङ्गलो चाहिँ एउटा फेमस ठाउँ हो सिन्कोना प्लान्टेसन मन्सङको, जहाँ चाहिँ पहिला रविन्द्रनाथ टेगोर पनि आएर बसेको थियो, होल्ड गरेको थियो। अनि यहाँनिर different type of pine tree देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ चाहिँ अब पहिला चाहिँ एकदम पैसा लाग्थेन यहाँभित्र जानको निम्ति। जति पनि सिन्कोनाको मान्छेहरू भयो है, डिरेक्टरहरू भयो, अनि कुनै पनि राम्रो मान्छेहरू आउनु भएको छ भने उनीहरू सबैजना यहाँ बस्थ्यो। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि यहाँनिर सिन्कोना प्लान्टेसनले चाहिँ ट्री हाउसहरू बनाउँदैछ होइन। अनि त्यही भएर चाहिँ एउटा चाहिँ कम्प्लिट भइसकेको छ, त्यही भएर टुरिस्टहरू पनि धेरै यहाँनिर आउने गर्दैछ अहिले। त्योभन्दा अगाडि चाहिँ त्यस्तो मान्छेहरू आउने गर्थेन। अहिले चाहिँ अब एन्ट्री फी पनि बाहिरबाट आएको टुरिस्टहरूको निम्ति 25 समथिङ कति गरेको छ होइन। अनि त्यही भएर मानिसहरू एकदमै आउने गर्छ। अन्त त्यो रुमको मैले प्राइसहरू सुनेको थिएँ कि 10,000 पर नाइट भनेर सुनेको थिएँ, जसमा फुडिङ एन्ड लजिङ पनि सबै तपाईँहरूले एक्स्ट्रा बाहिर गर्नुपर्ने हुन्छ।